दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा म हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। अनिल सुनाम। कार्यक्रम न्युज टुडे ग्लोबल टेलिभिजन एचडीको प्रदामा हरेक आइतबारदेखि शुक्रबारसम्म 5:15 बजेदेखि 6 बजीसम्म आउने गर्छ र हामीले कार्यक्रम न्युज टुडेमा सामाजिक, आर्थिक र राजनैतिक विषयवस्तुहरू यहाँहरूको बीचमा समेट्ने प्रयत्न गर्ने थियौँ र सम्बन्धित तह र तब्कासम्म पुर्याउने र तिनको समाधानको बाटो खोज्ने प्रयत्न पनि गर्दथ्यौँ। आज भने हामी दसैँ विशेषमा छौँ र सँगै कार्यक्रम न्युज टुडेमा टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरबाट यहाँहरूसँग पनि प्रत्यक्ष कुराकानी गर्नेथ्यौँ र आज पनि ती आर्थिक, राजनैतिक र सामाजिकभन्दा सामाजिक विषयवस्तुमा हामी आज बढी केन्द्रित हुनेछौँ। आर्थिक र राजनीतिकभन्दा पर सामाजिक विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ। महाअष्टमीको प्रभाव, यो विजयदशमीको प्रभावलाई केन्द्रमा राखेर सो यहाँहरू पनि कसैलाई शुभकामना प्रदान गर्नु छ टेलिभिजन स्क्रिनबाट भने टेलिभिजनका माध्यमबाट आफ्ना आफन्त, मान्यजन, इष्टमित्र, सँगै साथी, देशवासीका नाममा शुभकामना प्रदान गर्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा यहाँले टेलिफोन गर्न सक्नुहुनेछ। कार्यक्रम न्युज टुडेमा अब आज हामी महाअष्टमी पर्व जसको विशेष प्रसारणमा छौँ, जुन महाअष्टमीलाई केन्द्रमा राखेर हामीले विभिन्न शक्तिपीठहरूका व्यवस्थापक समितिका अध्यक्षज्यूहरूलाई फोन गर्ने र त्यहाँको अवस्था के छ भनेर जानकारी लिने प्रयत्न गर्नेछौँ। कहाँ कहाँसम्म सम्भव हुनेछ त्यहाँ त्यहाँसम्मबाट हामी ती शक्तिपीठहरूका विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। आज महाअष्टमी पर्व, हिन्दूहरूको महान पर्व विजयादशमी जो घटस्थापनाबाट सुरु भएर विजयदशमी जुन 16 गते परेको छ, विजयदशमी दिनमा शुभ साइतको टीका ग्रहण गर्ने, आफूभन्दा ठुला मान्यजन आफ्ना अभिभावकहरूबाट मान्यजनबाट टीका जमरा ग्रहण गरेर विजयादशमी पर्व हर्षोल्लासका साथ मनाउने चलन छ। हामीले केही समय अगाडि पनि हामी दसैँ विशेष प्रत्यक्ष प्रसारणबाट पनि जुटेका थियौँ। हामीले विविध जानकारीहरू पनि यहाँलाई गराइरहेका थियौँ। आज हामी महाअष्टमीको दिनमा छौँ। आज देशभरिका शक्तिपीठहरूमा बलि दिने प्रचलन छ। सो बलि असत्यमाथि सत्यको विजय भएको यो विजयादशमी पर्वमा विभिन्न मनोकामना पूरा गर्नका लागि राखिएको भाकल, त्यो भाकलमा बोलिएका जुन खालका जनावरहरू छन् ती जनावरलाई पञ्चबली होस् या एकल बलि, यसरी महाअष्टमीका दिन विभिन्न शक्तिपीठहरूमा शक्तिपीठकै परम्परालाई स्थायित्व प्रदान गर्नका लागि बलि दिइन्छ भने त्यो सँगसँगै आम नागरिकका तर्फबाट पनि आफ्नो मनोकामना पूरा गर्ने हेतुले बलि चढाउने प्रचलन छ। शाकाहारीले कोविन्डो, यसै गरी घिरौला लगायतका तरकारी फलफुलहरूलाई चारवटा लट्ठी राखेर त्यो दिने प्रचलन छ। र यति बेला म हाम्रो टेलिफोन सम्पर्कमा कोही दर्शकको आगमन भएको जानकारी प्राप्त गरेको छु, उहाँलाई स्वागत गर्दछु। नमस्कार हजुर,
नमस्कार।
हरिबोल बुढाथोकी सुन्दरी जलबाट।
हजुर हजुर, आज शुभकामना आदान प्रदान गर्ने विशेष केन्द्रित हुनुभएको छ। यो महान हिन्दू मात्रको महान चाड विजयादशमीको शुभ उपलक्ष्यमा म स्वदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी मेरो विदेशमा रहनुहुने अमेरिकामा रहनुहुने ज्वाइँ दशरथ खड्का, छोरी सचिता खड्का बुढाथोकी, त्यसै गरी छोरा सचिन बुढाथोकी अनि बुहारी रञ्जना खड्का, भतिज अकुर पण्डित बुढाथोकी, अरविन्द बुढाथोकी, भतिजी जानुका बुढाथोकी, भिनाजु हाम्रो श्रीराम खड्का, भान्जा विदुर विकास लगायत अनि दुबईमा हुने हाम्रो एकजना कुमार ठोकर हुनुहुन्छ, उहाँ लगायत सबैले यो लोकप्रिय टिभी मार्फत म शुभकामना दिन चाहन्छु। र यो दुर्गा भवानीले यो देशलाई जुन अहिले सङ्क्रमणकालीन अवस्था छ त्यसलाई चिर्नको लागि र एक आपसमा खुट्टा तानातान भन्दा पनि मेल मिलाप र प्रेम, भातृत्व, मातृत्व भावना जागृत होस् दुर्गा भवानीको कृपाले भन्दै बिदा हुन्छ सर। नमस्ते।
धन्यवाद। उहाँ थियो सुन्दरी जलबाट आफ्ना आफन्त देश बाहिर रहनुभएका इष्टमित्र आफन्त र घर परिवारमा रहनुभएका आफ्ना मान्यजन, अभिभावक र आफ्ना सन्तानहरूप्रति शुभकामना सँगै देशको हितमा यो नवदुर्गाले देशलाई सही ट्र्याकमा ल्याउने र आगामी दशैंहरूमा आम नेपालीहरूले योभन्दा सन्तुष्टिको सास फेर्ने अवसर बनोस्। नेपालको सरकारी संरचना जनता सेवामुखी लयमा दौडिन् भन्ने खालको आशय व्यक्त गर्नुभएको छ। सँगै विजयादशमी आपसी भाइचारा, मातृत्व र भातृत्वलाई एक खालको मिलन गराउने खालको पर्व हो विजयादशमी। पछिल्लो समय आम नेपालीहरू वैदेशिक रोजगारीका लागि विभिन्न देशहरूमा छरिएर रहनु भएको छ। देश तिनै निमुखा नेपालीहरूको रेमिट्यान्सले चलिरहेको छ। सरकारले आम नागरिकका लागि देशमै बस्ने वातावरण निर्माण गर्न पछिल्लो 2007 साल पछाडि आम जनतालाई सही व्यवस्थामा सही तौरबाट जिउने वातावरण बनाउँछौँ भनेर लागेका राजनीतिक दलहरूले त्यो अवसर प्रदान गर्न नसकिसके पछाडि आम नागरिकहरू विदेश पलायन हुन बाध्य भएका छन् र गाउँका खलियान, पाखा पखेरा, खेतबारीहरू बाँझा छन्। गाउँमा मलामीसम्म नभेटिने अवस्था बनेको छ। यो राज्य व्यवस्थाले आम नागरिक हितलाई केन्द्रमा राखेर जुन खालका कार्यक्रमहरू ल्याउनु पर्थ्यो र त्यसलाई जसरी व्यवस्थापन गर्नु पर्थ्यो, जसलाई जसरी अगाडि बढाउनु पर्थ्यो, त्यो नसकिसके पछाडि आज गाउँ गाउँबाट आफ्ना अभिभावकहरूको देहान्तमा पनि मलामी या त काजक्रियाका लागि तुरन्तै उपस्थित हुन नपर्ने अवस्था बनेको छ। यति बेला हामी बागलुङ कालिका भगवतीतर्फ लाग्दैछौँ। बागलुङ कालिका भगवतीमा पनि आज महाअष्टमीका दिनमा उल्लेख्य दर्शनार्थीहरूको भिड हुन्छ, साथै बलि पनि चलिरहन्छ। त्यसै सन्दर्भमा कुराकानी गर्नका लागि हामी यति बेला बागलुङ कालिकाका कर्मचारी प्रमुख दुर्गा सरसँग टेलिफोन संवादमा जोडिन प्रयत्न गर्दैछौँ। नमस्कार हजुर,
नमस्कार हजुर,
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
के छ दुर्गा सर, त्यहाँ बागलुङ कालिकाको महत्त्व विशेष खालको छ। घटस्थापनादेखि आजसम्म आउँदा के के कस्ता कस्ता गतिविधिहरू भए र आजको विशेष माहौल के छ त्यहाँ?
घटस्थापनादेखि विगतको यो नवरात्रमा भन्दा अलिकति के अरे भक्तजनहरूको आगमन अलिक कम भएको देखियो।
हजुर, अह
हजुर, अनि यसो बलि पूजा गर्नेहरूको पनि कमै देखियो, लगभग 50%ले कम देखियो।
अह
आज भने लगभग 30% मात्रै कम देखियो विगतका नवरात्रको महाअष्टमीमा
अब भक्तजनहरू 30% कमी भनेको जम्मा 20% बलिमा उपस्थिति भयो र यो भक्तजनतर्फ चाहिँ घटस्थापना लागेदेखि आजसम्म यहाँले कस्तो खालको महसुस गरिरहनु भएको छ?
भन्दा। हजुर
उल्लेख्य मात्रामा त छैन भनिहाल्नुभयो। यसो अनुमान गर्दा कति जति दर्शनार्थीहरू बागलुङ कालिका माताको चरणमा पुग्नुभयो होला?
हजुर, घटस्थापनादेखि हालसम्म सर।
हजुर हजुर हजुर
ए हाम्रो यहाँ पुपिल काउन्टिङ मेसिन पनि छ सर।
हजुर हजुर।
त्यसो गरेर लगभग लाख क्रस भयो सर भक्तजन।
बागलुङ कालिकाको महत्त्व छुट्टै थियो। देशैभरबाट श्रद्धालु भक्तजनहरू आउने एक खालको परिपाटी थियो। यसपालि मन्दिर व्यवस्थापन समितिले केही भूमिकामा अलिकति तलमाथि हुन गएर यस्तो हो कि आम नेपालमा देखिएको पछिल्लो जेनजी आन्दोलनको प्रभाव हो या नाका जुन बागलुङदेखि यता बुटवल पश्चिमतिर जाने बाटो छ त्यो नाकाका कारणले गर्दा हो कि के हो? खासमा यहाँले के महसुस गरिरहनु भएको छ?
मैले त यही जेनजीको कारण अनि बाटोको अवस्थाले गर्दाखेरि जस्तो लाग्छ।
त्यो कारणले लागिरहेछ। अनि यो अब विजय दशमीसम्म के कसो हुन सक्ला, के आशा गर्नु भएको छ?
हजुर, कस्तो त्यसको बारेमा बुझिनँ सर मैले।
अब श्रद्धालु भक्तजनहरू ओहिरिने खालको वातावरण बन्ला कि नबन्ला? त्यो श्रद्धालु भक्तजनहरूलाई ल्याउनका लागि विजय दशमीसम्म या पूर्णिमासम्ममा ल्याउनका लागि यहाँका केही रणनीतिक तयारीहरू छन्?
रणनीतिक कुरा त हुँदो रहेछ। अहिलेको अब पूर्णिमासम्म नै लगभग घट्दो क्रम हो सर।
हजुर हजुर, के छ यहाँहरूको त घट्दो क्रम केही अनुमान गर्नुभएको छ?
घट्दो क्रमको अनुमान गरिरहेको छ सर।
अपेक्षा केही उल्लेख्य मात्रामा श्रद्धालु भक्तजनको आगमन हुन्छ भन्ने खालको अपेक्षा छैन?
छैन,
आगामी दिनमा जसरी अघिल्ला वर्षहरूमा बागलुङ कालिका भगवतीमा उल्लेख्य दर्शनालु श्रद्धालु भक्तजनहरूको भिड हुन्थ्यो, त्यो खालको श्रद्धालुहरूलाई ल्याउनका लागि केही तपाईँहरूको तयारी गर्ने योजना बनाएको छ कि छैन?
तयारी गर्ने योजना त व्यवस्थापन समितिबाटै हुन्छ, हामी त कर्मचारी हो।
व्यवस्थापन समितिले तपाईँहरूलाई केही निर्देशन गरेको छ कि छैन?
अहिले हालसाल केही गर्नु भएन।
भक्तजन
अहिले
व्यवस्थापनमा यहाँहरूका भूमिका कस्तो रह्यो?
भक्तन व्यवस्थापन त राम्रै छ।
ए हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बागलुङ कालिका भगवतीका कर्मचारी प्रमुख दुर्गा सर। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र हामी सम्भव भएसम्म जहाँ जहाँ सम्भव छ त्यहाँ त्यहाँसम्मका या त अध्यक्षज्यूहरू या त कर्मचारीज्यूहरू उहाँहरूसँग हामी भलाकुसारीमा रहने छौँ। हामीले आज जुन खालको विजयदशमीको महाअष्टमीमा छौँ, आज देशभर शक्तिपीठहरूमा बलि, देवी माताका मन्दिरहरूमा बलि, सक्नेले खसी, नसक्नेले कुखुरा, नसक्नेले अन्डाबाट पनि अनि शाकाहारीले फलफुल तरकारीहरूबाट पनि बलि दिने प्रचलन परम्परा रहिरहेको छ र आम नेपालीहरू विदेशीन बाध्य भएका छन्। आजभन्दा ठ्याक्कै 35 वर्ष अगाडि देशमा एकजना नागरिकको टाउकोमा जम्मा 2800 बराबरको ऋणभार पर्थ्यो भने अहिले 2007 सालपछि जनतालाई सुख सुविधा दिनका लागि भनेर लडेका नेताहरूका कारणले गर्दा यो 35 वर्ष अगाडिदेखि अहिलेको तुलनामा एउटा नेपाली नागरिकको टाउकोमा 94,000 ऋण परेको छ। जो देशमा नागरिकलाई सुविधा सम्पन्न बनाउँछु, नागरिकको हितमा काम गर्छु भनेर राजनीतिमा आएका मान्छेहरूकै कारण यति बेला प्रत्येक नेपालीले झन्डै 94,000 ऋणभार बोक्न परिरहेको छ। त्यसो त विदेशी देशमा रोजगारीको व्यवस्था नदेखिसके पछाडि विदेशीहरूको उसै खालको कहाली लाग्दो अवस्था छ। यहाँ हामीले भनिरहेका छौँ हरेक गाउँहरूमा मान्छे शून्य छ। चाडपर्व उत्सव मनाउनुको कुरा पर सारिदिउँ, तर कसैको दुःखद निधन होस् या कालगतिले निधन होस् या अकल्पनीय निधन होस्, यी कुनै पनि निधनमा गाउँमा एक एक गरी मलामी हराउने अवस्था बनेको छ। यो देशमा अन्तरिम सरकार बनेको छ। यो महाअष्टमीको मेलोमा छौँ हामी। यो महाअष्टमीले देशलाई सही ट्र्याकमा लान सफल होस्। यो अन्तरिम सरकारले देशको हितलाई केन्द्रमा राखेर अगाडि बढोस्। केही छनकहरू देखाइरहेको छ यो अन्तरिम सरकारले। पासपोर्ट रोक्का गर्ने, नेतासँग जोडिएका मान्छेहरूको घरमा छापा हान्ने, यिनलाई आश गर्न सकिन्छ। तर यो छानबिन आयोगले कस्तो खालको काम गर्छ भने त्यो पनि हेर्न बाँकी छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा अर्का दर्शकको आगमन भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार हजुर,
हजुर नमस्कार।
यहाँलाई स्वागत छ। कहाँबाट कसको आवाज लिँदैछौँ हामी?
हजुर धनुषाबाट हजुर महादेव महतो।
धनुषाबाट महादेव महतो।
हजुर
आज हामीले शुभकामना लिने प्रयत्न गरिरहेका छौँ, यहाँहरूका विचार पनि राख्न सक्नुहुनेछ।
ल विजया दशमीको उपलक्ष्यमा हजुरलाई, हजुरको टिमलाई, पुरै च्यानललाई हजुरको राम्रो होस्, फलोस् फुलोस्, राम्रो राम्रो समाचार आओस् भन्ने शुभकामना।
हाम्रो तर्फबाट पनि यहाँहरू सबैलाई।
हजुर धेरै धेरै धन्यवाद हजुर। अब यो एक दुईवटा कुरो के छ भने नि, हजुरले जुन ऋणको कुरो, जनतामाथि ऋणको कुरो हजुरले गर्नुभयो नि होइन, त ऋणको कुरो गर्नुभयो त कुरा त राम्रै गर्नुभयो।
हजुर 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 हजुर
पहिला चाहिँ के थियो भनेदेखि सीमित नेता थियो, सीमित व्यवस्था थियो, सीमित भ्रष्टाचार हुन्थ्यो।
हजुर हजुर
अब अहिले त के छ भनेदेखि 800 मान्छे पाल्नु परेको छ। 800 मान्छे पाल्नुलाई त तपाईँको एकजना नेताको 4जना स्वकीय भन्छ, के के भन्छ, अब हामी त त्यति जान्दैनौँ हजुर। 24-25 त्यो भयो होइन। त त्यसले गर्दाखेरि 4000 5000 मान्छे भिआइपी पाल्नुलाई एउटा एउटा नेतालाई दुईटा तीनवटा गाडी हुन्छ, उसको आसेपासेलाई चाहिन्छ होइन, तेलको कुपन चाहियो, त भण्डार कहाँबाट पुरा हुन्छ?
हजुर
यही जनताबाट लुट्ने हो, अरू त उपाय छैन।
हजुर हजुर
एउटा त्यस्तो किसिमको कुरो छ। अब एउटा कुरो मैले के बुझ्न सकिनँ भने नि, यो हुहाको सरकार भनेको के हो? पहिला त सुन्थे हामीले काङ्ग्रेसको सरकार हो, एमालेको सरकार हो, माओवादीको सरकार हो, दुई तिहाईको सरकार हो, तीन तिहाईको सरकार पनि हामीले देखेँ होइन, तीनवटा पार्टीको पनि सरकार देखेँ।
हजुर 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 हजुर
तर एकैचोटि कुन दुलोमा पस्यो, त्यो दुलोबाट निस्किने उपाय पनि छैन अहिलेसम्म होइन।
आहा हजुर
त्यस्तो किसिमको कुरो छ। अब यो यस्तै हो। अब यो हाम्रो नेपाल हजुर सोझो साझो ठाउँ हो। अब जे अहिले जस्तो भयो त्यो पशुपतिनाथको आशीर्वादले भएको छ होइन।
हजुर हजुर
त त्यसले गर्दाखेरि अब 17,000 मान्छे मारे त स्विजरल्यान्ड अमेरिका बनाउँछु भनेर भनेकै थियो होइन।
हजुर हजुर हजुर
भन्दाखेरि के हो भनेदेखि अमेरिका स्विजरल्यान्ड र खाडी बनाउनु त सकेन, तर नेपालको मान्छे सबै खाडीमा पठाइदियो। त्यो पनि त एउटा हजुरको ठुलै उपलब्धि हो।
हजुर हजुर हजुर।
उपलब्धि नहुने होइन, यो एउटा ठुलै उपलब्धि हो। त्यो यो सबै कुरोले हजुर यो गर्दाखेरि त अब अचम्म छ क्या। यो हुहाको सरकार भनेको के हो हजुर? हामीले त्यो कुरै बुझ्न सकेन। अब सबै त सुनेको थिए, यो हुहाको सरकारको हामीले त कुरै बुझ्न सकेन के हो। अब हजुरसँग सोध्नु पनि त अलिकति अप्ठ्यारै छ कुरो त।
होइन, यहाँलाई म जानकारी गराउँ, नेकपा एमालेका नेता पूर्व प्रधानमन्त्री केपी ओलीलाई कुनै पनि लान्छना लगाउनका लागि, कटाक्ष गर्नका लागि, तुच्छ शब्द प्रयोग गर्नका लागि कुनै पनि अप्ठ्यारो लाग्दैन। चाहे त्यसको शाब्दिक अर्थ जहाँ खोजौँ भेटिएला या नभेटिएला, उनलाई त्यो कुनै पनि कुरासँग सरोकार छैन। उनलाई कटाक्ष, उखान टुक्का या प्रहार, त्यसका लागि उनलाई सहज लाग्छ। यहाँलाई यो निवेदन गरेँ मैले।
अब यस्तो छ कुरो। अब हामी त सर्वसाधारण जुन मान्छे छु नि हजुर, हजुरसँग कुरा गर्दाखेरि पनि होस पुर्याएर कुरा गर्नुपर्छ, जिब्रो नचिप्लोस् होइन।
हजुर हजुर
तर देशको प्रधानमन्त्री भइसकेको मान्छे, त्यो पनि एकचोटि दुईचोटि होइन, त्यो प्रधानमन्त्रीको ओहदाको मान्छेले त्यस्तो कुरो गर्नु हजुर सुहाउँछ?
हजुर।
त्यो त सुहाउँदैन होइन।
सुहाउँदैन सुहाउँदैन सुहाउँदैन।
अब हाम्रो नेपालको प्रधानमन्त्रीज्यूहरू कस्तो छ?
हजुर
अब इन्डियाको मोदी प्रधानमन्त्री त एउटा विश्वमा कहलाएको मान्छे हो, पूजामा जप गरेको हुन्छ, अर्को प्रधानमन्त्रीले रियाल चुहाइराखेको हुन्छ, निदाइराखेको हुन्छ होइन।
हजुर
त हाम्रो देश त यो ठिकै छ। यो हो आएको सरकारले नि हजुर, हाम्रो पूर्व प्रधानमन्त्रीले दुईटा के ठुलो जहाज किन्नुलाई स्वीकृति दिनु मिल्दैन हजुर?
हजुर हजुर
अहिले त थोरै मन्त्रीमण्डल छ, पास गरेर दुईटा जहाज किनिदिनु भन्नुहोस् न हजुर नेपाललाई।
हजुर हजुर।
उहाँले त ठुलो काम गर्नु भएको छ।
आहा
दुईटा जहाज किने भनेदेखि केही हुन्छ कि हजुर?
आहा
अब एउटा घर त डढिहाल्यो, अर्को घर ठड्याउनु सक्छ कि हजुर?
आहा हजुर हजुर।
ल त्यति हो हजुर आज मैले भन्ने हजुर।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो महादेव महतो धनुषाबाट। उहाँले आफ्ना विचारहरू व्यक्त गर्नुभएको छ। जबकि अनेक नाममा कहिले 2/3, कहिले 3/3, कहिले बहुमतको सरकार भनेर आफ्नो सरकारलाई मलजल गर्नेहरू आज देशमा अन्तरिम सरकार बन्ने अवस्था उनैका कारणले गर्दा, उनै राजनैतिक दलहरूका कारणले गर्दा बन्यो। तर यो अन्तरिम सरकारलाई नस्वीकारेर हाहुको सरकार भनेर लगाइएको लान्छना यो सही भएन। यसको अर्थ के हो? ती 2/3 बहुमतका अहमकारी प्रधानमन्त्रीले भन्दैन पर्दैन, आम नागरिकहरू दुविधामा छन्, के हो अन्यलता भनेर सोच्न सकिरहेका छैनन् भन्ने खालका आफ्ना आशयहरू व्यक्त गरिरहनु भएको थियो। र सँगै नेपालमा जुनसुकै कुराहरू जो टेन्डरका नाममा आवश्यकता, अपरिहार्य आवश्यकतालाई पूर्ति गर्नका लागि जुनसुकै साधन खरिद होस् या तरल पदार्थ होस् या खनिजकै होस्, यी खरिद गर्दा जुन खालको भ्रष्टाचारी मानसिकता छ त्यो मानसिकताले अहिले जलेका घरहरू फेरि ठड्याउने बाटो बन्छ। यी राजनैतिक दललाई अझ फेरि एउटा टेन्डर खोलेर केही विमानहरू ल्याउने वातावरण बनाउने हो कि भन्ने खालका व्यङ्ग्य प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। यहाँहरूसँग पनि आफ्नो विचारहरू छन्, शुभकामना प्रदान गर्ने यहाँहरूको चाहना छ भने यहाँले हामीसँग हाम्रो टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ। मैले भनिरहेको छु, गाउँमा सुखद होस्, दुःखद होस् या नियमित निधन होस्, कुनै पनि निधनमा मलामी पाउने अवस्था छैन। देशमा आर्थिक अवस्था, देशको आर्थिक हैसियत खस्किरहेको छ। विदेशी ऋणले र आन्तरिक ऋणले यो सरकार थङथिलोमा छ। सरकारको नेतृत्व गर्ने, अहिले अन्तरिम सरकार छ, योभन्दा अगाडिका नेतृत्व गर्ने देशको अर्थतन्त्रलाई उकास्नका लागि उल्लेखनीय भूमिका निर्वाह गर्नु पर्दैन। आम नागरिकलाई अन्तर्राष्ट्रिय लेभलको अवसर अवस्था प्रदान गर्न नसके पनि आफ्नो माटो सुहाउँदो जीवनयापनको वातावरण सिर्जना गर्नु पर्दैन। जति पनि केन्द्रमा आफू बसेर जुन खालको आसेपासे पोस्ने 8000 भन्दा बढी राजनैतिक लाभ लिने, सरकारी सुविधा लिने वातावरण पद यिनीहरूले नै क्रिएट गर्छन्। तब तब देश ऋणमै भाँसिँदै जान्छ भन्ने आशय व्यक्त गर्नुभएको थियो। यति बेला फेरि दर्शकको आगमन भएको जानकारी मैले प्राप्त गरेको छु। नमस्कार हजुर,
हजुर नमस्कार सर।
कहाँबाट कसको आवाज लिँदैछौँ हजुर?
हजुर म काभ्रेबाट बद्री प्रसाद ढुङ्गाना बोलेको सर।
काभ्रेबाट बद्री प्रसाद ढुङ्गाना।
हजुर म त के भन्छु भने सर, यो अहिलेको साथीले बोल्नुभयो यस्तो भयो उस्तो भयो भनेर पार्टीलाई चाहिँ दुई तिहाई ल्यायो तिन तिहाई ल्यायो भने झगडा गर्ने गयो भनेर चाहिँ आरोप प्रत्यारोप गर्छन् त्यहाँ होइन।
यहाँको
यो एक अर्का दोष लाउने होइन, तर के चाहियो भने नीति नियम चाहियो।
हो हो
दुई तिहाई गरेर गणित हिसाबमा दुई तिहाई कसैको पुग्दैन। अब अहिलेको चुनावमा दुई तिहाई पुगेन भने भोलि त्यस्तै हुन्छ।
हजुर
पहिला के चाहियो भने राष्ट्रपति र प्रधानमन्त्रीलाई चाहिँ चुन्नु भयो, जनताबाट चुनिनु पऱ्यो, त्यसबाट आएकोलाई जानु पऱ्यो जनतालाई। अनि गणित हिसाबले सबैभन्दा बढी दल कसको छ त्यसलाई पास गरेर चलाउने, अब सकेन भने यो गर्ने होइन भने यो घुमी फेरि त्यस्तै किसिमको आउँछ।
हजुर
कहिले एमाले माओवादी काङ्ग्रेस तिनजना मिल्या हो पहिला पनि, फेरि पछि आयो फेरि काङ्ग्रेस र एमाले आए, फेरि माओवादी काङ्ग्रेस घुम्दै घुम्दै गएर यो कहिले पनि भएन।
हजुर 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 हजुर
एक किसिमले टोटोपेटो गयो।
हजुर हजुर
र अनि बहु दुई तिहाई ल्याए पनि के भने आफ्नो साथीको चाहिँ पार्टी पार्टी फुटाउने, माधव नेपाल बाबुरामको काङ्ग्रेसको पनि फुटे, एमालेको पनि फुटे, सबै फुट्ने, आफू पद लिने आफू पद जाने।
हजुर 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 हजुर
मुख्य कुरा के संविधानमा कारवाही नै हुनुपर्छ कि कारवाही गर्नुपर्छ। यदि संसद फुटेर जान्छ, जनताले त्यस्तै बहुमतले छिने गरेर भन्छ। चुनावमा निर्वाचनमा पनि धाँधली लिन्छ हेर्नुहोस्, नाम नभएको मान्छे भोट हाल्न जाने, मरेको मान्छेको नाममा भोट हाल्न जाने, त्यहाँ पनि हेर्नु पऱ्यो, त्यहाँ कानुनमा त्यहाँ पनि त्यो पनि हेर्नुपर्छ। सबै कुरा हामीले ध्यान दिनुपर्छ। एक त हामीले प्रभाव लाउने होइन, बुथ क्याप्चर गर्ने, धाँधली जाँदा खाने खुवाउने हिँड्ने त्यस्तो किसिमको गर्नु होइन। हामी नेतालाई गाली होइन, कति कति वर्षको योग्यता हुनुपर्छ त? शिक्षा मन्त्री हुनेलाई योग्यता कति हुनुपर्छ, गृहमन्त्री हुनेलाई कुन चाहिँ योग्यता चाहिन्छ, कति चाहिन्छ होइन।
आहा
त्यस्तो किसिमको योग्यता भएको उमेर भएका व्यक्तिलाई पनि छान्नुपर्छ त्यहाँ छान्नको लागि चाहिँ।
हजुर हजुर
त्यो भएर असल नीति नियम गयो भने पार्टी पनि राम्रो बन्नु सक्छ होइन।
हजुर हजुर
र यो ध्वंस गरेर जस्तै सिंहदरबारमा पनि हेर्नु न, ग्यास पड्का हाल्यो होइन त, त्यो हामी पुरै ग्यास पड्काएको बोकेर हिँडेको छ।
हजुर
त्यो जानी जानी त्यसरी ग्यास पड्काउने अनि हावा लगाउने त्यो हामी चाहिँ देखाएको छौँ नि त। त्यस्ता कारण कल्ला गाडीहरू गयो भने त पुलिसले पिज्जा पुलिसले आफ्नो जोगाउनुको लागि त हान्यो ल होइन। त्यो पनि किन खबर गर्ने यसरी ढुङ्गा मुढा हान्ने, आगो जाने लगाउने। अनि अर्को कुरा के छ, कुन कुन कोठामा के छ त भन्दा सिंहदरबारमा के छ, सिंहदरबारमा कुन कुन कोठामा के के छ त, सब छानी छानी कति चिनिन्छ त भन्दा छानी छानी फाइल जलाउने, जहाँ जहाँ पैसा छ त्यहाँ लुट्ने पिट्ने, त्यस्तो त्यो कर्मचारी नै भ्रष्टाचार।
हजुर
कर्मचारी नमिल्या भए सायद त्यो सर्वमा यो छ, अख्तियारमा यो छ भने के थाहा भइन्छ र भन्दा।
हजुर हजुर
यसले अनि अर्को कुरा के भने लुटाएर जाने, घरतिर जाने, अति नचलेर चोर जाने मान्छे नचलेर के हुन्छ? त्यस्ता मान्छेलाई सहयोग बनाउनु हुँदैन। चोर जाने फट्टाहरू त्यस्ता मान्छेहरूलाई यो सबै कुरा पनि सबै निश्चय छानबिन गरेर त्यस्ता कारवाही गर्नुपर्छ। अनि मात्र देशमा हुन्छ। यो चुनावमा पनि त्यस्तो झाडाले अनि बम हाल्ने, अब भोलि चुनावमा जाँदा पनि बाटा क्याप्चर गर्छन्, त्यो पनि भएन। राष्ट्रिय परिचय पत्र त त्यसमा पनि हुँदैन। ए बाबा कसरी समस्या समाधान हुन्छ ल भन्दा जब आचरण समस्या सुधार्नुपर्छ, कानुनको अनुमोदन हुनुपर्छ, कानुन बलियो बनाउनुपर्छ, अनि मात्र हुन सक्ला, नत्र हुँदै होइन। सोचे राम्रो हुँदैन जस्तो लाग्छ मलाई।
ए हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बद्री ढुङ्गाना काभ्रेबाट। उहाँले यो देशमा योभन्दा अगाडि विभिन्न मन्त्रालयका मन्त्रीमा विराजमान भएका मन्त्रीहरू कुन योग्यताका आधारमा पुगे, यो देशको सरकारको मन्त्रीमण्डलमा बस्नका लागि कुन कुन योग्यता चाहिन्छ भनिदिनु पर्यो भन्ने खालका आशय गरिरहनु भएको थियो, अभिव्यक्त गरिरहनु भएको थियो। सँगै प्रत्यक्ष कार्यकारीको परिपाटी जबसम्म हामी निर्माण गर्न सक्दैनौँ, तबसम्म यो देशमा यस्तै भइरहन्छ। कुनै पनि कालमा 2/3 पुगेन। यो देशमा अध्यादेश ल्याएर पार्टी फुटाउनका लागि र जुन ठुला भनिएका छ तिनलाई ठुलै बनाइरहनका लागि, जुन देशमा परिवर्तनको सम्भाग बनेर अगाडि बढ्ने तयारी गर्दैछन् तिनलाई टुक्रा र छिन्न भिन्न पार्नका लागि अध्यादेश ल्याइन्छ र टुक्रा टुक्रा पारिन्छ। अब यो परिपाटीमा कसै गरी पनि कसैको बहुमत आउँदैन, 2/3 आउँदैन। अब आम नागरिकले चुनावमा सही मान्छे छान्नका लागि प्रयत्न गर्नुपर्छ। अन्तरिम सरकारले नीति नियम स्पष्ट हिसाबले खाका कोर्नुपर्छ र यति बेला अन्तरिम सरकारमा विशेषज्ञहरूको टोली छ, अनुभवीहरूको टोली छ र त्यो टोलीले यो देशको स्पष्ट रेखाङ्कन गरून्। यो चुनावमा कस्ता खालका पात्रले चुनाव लड्नुपर्ने र मन्त्री पद हुनका लागि कस्तो खालको योग्यता चाहिने भन्ने खालका आशय अभिव्यक्त गर्नुभएको थियो। फेरि यति बेला कोही दर्शकको आगमन भएको मैले महसुस गरेको छु। नमस्कार हजुर,
हजुर नमस्कार नमस्कार।
कहाँबाट कसको आवाज लिँदैछौँ हामी?
सुमान सिंह भूषाल खत्री, झिमरुक प्युठान झिमरुक गाउँपालिका वार्ड नम्बर 3 आलखोलाबाट
प्युठानबाट को भन्नुभयो?
सुमान सिंह भूषाल खत्री।
चुमान सिंह भूषाल।
भूषाल।
हजुर धन्यवाद। के रे के छ यहाँका विचारहरू?
यो विजय दशमीको उपलक्ष्यमा केही कुरा दुई चार राख्न पर्यो भन्ने सोचेको छु।
हजुर हजुर राख्नुहोस्।
अब 71 जनाको बलि दिएर विजय दशमी मनाउने, अब नेपाल त शोकमा डुब्ने हो र।
हजुर हजुर,
विजय दशमी मनाउने र हर्षोल्लास गर्ने, अब तिमी बाडा पाडा खसी बोडा काट्नु परेन कि मान्छे ल्याएर त्यहाँ काट्ने, मान्छे काट्ने व्यवस्था गर्नु पर्यो।
यसले दोहोऱ्याउनुहुन्छ फेरि?
दलाल पुँजीपति राज्य व्यवस्था हो यो।
हजुर हजुर,
अनि सामन्तवादीले अब सर्वा र बरुवालाई बलि दिएर काटेर मासु खाने व्यवस्था गर्नु पर्यो यिनी मन्त्रीमण्डलबाट भन्ने कुरा मेरो कुरो राख्न खोजेको छु। के कस्तो होला?
यो कुरा अलि मानव हिंसातर्फ हामी जति पनि जुन खालको परिवर्तनको हामी प्रयत्न गरिरहेका छौँ, चाहना राखिरहेका छौँ, हिंसालाई अहिलेसम्म पशु हिंसामा त हामी अनेक खालका प्रयत्नहरूबाट सामेलै छौँ, तर यो जुन खालको विद्रोह तपाईँ हाम्रो मनमा छ, यो विद्रोहले मानिस हत्याकै खालको अपेक्षा र आशा नगरौँ।
हजुर हजुर,
समग्र यो महाअष्टमी पर्वले ती जसले देशलाई खोक्रो बनाएर चुसे, आम नागरिकलाई किनाराबाट बाहिर पछारे, त्यस्ता मान्छेहरूलाई चाहिँ सद्बुद्धि दियोस् भन्ने खालको कामना गरौँ, होइन हजुर?
तिमी गोलिदिने अनि मानव हत्या गर्नेलाई त अब बलि दिन्थे काटेर बाजा बजाएर राणाको पालाहरू निकालेर एकीकरण गरे अनि पृथ्वीनारायण शाहले,
होइन, विभिन्न व्यवस्थामा व्यवस्था परिवर्तनका लागि या आफ्नो व्यक्तिगत लाभका लागि इतिहासमा कस्ता खालका घटनाहरू घटित भए त्यसलाई हामीले मूलभूत रूपमा यसै गर्नुपर्छ भनेर अनुसरण गर्नुभन्दा पनि यसलाई एउटा सिक लिएर अब यस्तो गर्नुहुन्न भन्ने बाटोमा हामी अगाडि बढ्नु जरुरी छ जस्तो मलाई लाग्छ।
होइन नभएर अर्कोतिर गएर जस्तो जति 19,000 मान्छे मारेर प्रधानमन्त्री हुने, 71 जना मान्छे मारेर सिलेक्सन गरेर छनौट गरेर माने मन्त्रीमण्डल गठन गर्ने, अनि यस्तै यस्तै प्रक्रिया नेपालमा चल्दैछ। अब यो
यहाँलाई मैले जानकारी गराउँ, यो 19,000 जुन खालको माओवादी विद्रोहबाट जनधनको क्षति भएको थियो,
हजुर हजुर
त्यो पनि नेपालमा एक खालको व्यवस्था फाल्नका लागि जुन खालको आन्दोलन भयो, त्यो आन्दोलनमा झन्डै 19,000 जनाले देहत्याग गर्नुपर्ने बाध्यता बन्यो। र सँगै यता अहिले आइसक्दा त्यो परिवर्तनबाट पनि नेपालीहरू खुसी नभइसके पछाडि, आम नागरिकमा सचेतता जन्मिसके पछाडि यो परिपाटीलाई बदल्नुपर्छ भनेर सडकमा जम्मा भएका जेनजीहरू, जुन जेनजी आन्दोलनमा 71 जना र कैदीबन्दी गरी 74 जनाको देहान्त भएको थियो।
कति हजुर हजुर
अब अन्तरिम सरकार बनेको छ, यो सरकारमा प्रखर र विशेषज्ञ सँगै अनुभवी व्यक्तिहरूको बाहुल्यता छ। हेरौँ देशले नयाँ रेखाङ्कन गर्नेछ, तपाईँ हाम्रा गुनासोहरूलाई निमिट्यान्न पार्नका लागि प्रयत्न गर्नेछ भन्ने आशा राखौँ न हजुर।
होइन कस्तो होइन, राणाको पाला एकीकरण गर्दाखेरि अथवा सर्वा र बरुवाको नेतृत्वमा राणाहरूलाई देशबाट निकालेर अनि एकीकरण गर्नुभएको पृथ्वीनारायण शाहले।
अर्कोतिर गएर र माओवादी द्वन्द्वको विचारमा अब केही पनि विचार भएन। 19,000 मान्छे मारेको मान्छेलाई प्रधानमन्त्री भयो।
हजुर हजुर।
अनि 71जना मान्छे मारेपछि छनौट गरेर आएर मन्त्रीमण्डल गर्नु भइरहेको छ।
हजुर हजुर।
अनि 10-10 वर्ष 20-20 वर्षमा हत्या र हिंसाको नेपाल, अनि नेपालै खतम गर्ने, अनि नयाँ जेनेरेसनको बलि दिने, त्यस्तै काम भएको छ भने विजय दशमी हामी शोक मान्नुपर्ने हो।
हजुर हजुर हजुर।
विजय दशमी मान्ने चलन भएको छ। अब यसलाई मैले घोर भर्सना गर्छु।
हजुर हजुर।
म पीडित छु, मलाई दुःख लाग्छ।
हजुर हजुर।
म भुसाल हुँ।
हजुर।
अष्टमी पूजा गर्छु।
हजुर हजुर।
अनि बलि दिएर।
हजुर।
तर मलाई यो कुरा राख्न अब कसो होला तपाईँसँग कुरो राख्ने गरेर अब यो विचार अनि यो देश र जनताहरू अथवा यिनी नयाँ जेएनजीले विचार गर्नु पर्यो कि सबभन्दा ठुलो कुरा।
हजुर हजुर। हस्, यहाँलाई मैले छुट्याएँ।
हस्
हस्, धन्यवाद। यहाँसँग हामीले कुरा छुट्यायौँ। आम नागरिकमा जुन खालको वितृष्णा छ, नैराश्यता छ, देशमा 74 जनाको ज्यान गयो, 71 जना आन्दोलनबाट र 3 जना त्यही आन्दोलनमा भागदौडको क्रममा कैदीहरूको पनि मृत्यु भयो र ती 74 जनाको ज्यान गइसके पछाडि देशमा यो खालको अन्तरिम सरकार बनेको छ। यो सरकारले चाहिँ यथेष्ट भिजनका साथमा यो चुनाव सम्पन्न गराओस् र देशमा आम नागरिकमा भएको असन्तुष्टि मेट्ने प्रयत्न गरोस्, यही आशयहरू उहाँका थिए। र सँगै हामी यो देशमा यति बेला फेरि अर्का दर्शकको सम्पर्कमा रहेको जानकारी मैले प्राप्त गरेको छु। नमस्कार हजुर।
नमस्ते हजुर।
कहाँबाट कसको आवाज लिँदैछौँ हामी?
म धादिङबाट चेरोङ तामाङ।
चेरुङ तामाङ।
हजुर।
धादिङबाट।
हजुर हजुर।
यहाँको विचार राख्नुहोस्।
मेरो त विचार के छ भनेदेखि हिजोको त्यो बहुदल होइन, बहुदलीय त्यो व्यवस्थादेखि अब यो जनयुद्धदेखि लिएर अहिलेसम्म आएको यो हामी त परिवर्तन भन्छौँ है।
हजुर हजुर। हजुर हजुर हजुर।
यसले चाहिँ खासै परिवर्तन भएको चाहिँ मैले देखेन कि, मेरो आफ्नो विचार चाहिँ।
हजुर हजुर।
अझ फेरि यो केही हप्ता अगाडि हाम्रो यो जेन्जीहरूले चाहिँ गरेको यो आन्दोलनले चाहिँ एउटा फर्को मारेको छ।
हजुर हजुर।
अब मेरो विचारमा चाहिँ के हो भने यो जेन्जीले गरेको यो अग्रगामी यो परिवर्तन भनौँ न यसलाई, सबै जनताले एकदमै नजिकबाट निहालेको, हामी पनि एउटा सर्वसाधारण किसानीको हिसाबले मैले के भन्छु भनेदेखि यो परिवर्तन चाहिँ हामीले चाहिँ यसलाई चाहिँ संस्थागत गर्नुपर्छ, जोगाउनुपर्छ।
हजुर हजुर। हजुर हजुर।
हिजो धनजनको क्षति गर्ने कुरामा अहिले मान्छेहरू चाहिँ त्यो रोमालेको बसेको छ कि, यसलाई चाहिँ अब यो मैले के भन्छु भने आन्दोलन भन्ने कुरा त के पनि जे पनि हुनसक्छ, त्यसमा आक्रोश भइसकेपछि होइन।
हजुर हजुर। हजुर हजुर।
यसले खासै ठुलो कुरा त मान्नु भएन मैले चाहिँ, तर क्षति त भयो, ठुलो त हो फेरि।
हजुर हजुर।
यसलाई चाहिँ के गर्नुपर्छ भने त्यो हिजो जे भयो त्यसलाई चाहिँ बिर्सेर अब चाहिँ संस्थागत कुरामा लाग्नुपर्छ भन्ने कुराहरू पनि हो। अझ फेरि यो बुढापाकाहरूको नेतृत्वको बारेमा पनि अलिकति कुरा आएको छ यहाँ होइन, सामाजिक सञ्जालहरूमा हजुरहरू जस्तो मिडियाले पनि एकदमै यसलाई चाहिँ नजिकबाट निहाल्नु भएको छ। यसको बारेमा चाहिँ मैले के भन्छु भनेदेखि अब चाहिँ नयाँ परिवर्तन आइसकेपछि यो जेनजी ल्याएको नयाँ परिवर्तनसँगै अब नेतृत्व पनि नयाँ आउनुपर्छ भन्ने कुरा चाहिँ मेरो छ।
हजुर हजुर। हस्।
अनि अर्को चाहिँ के हो भनेदेखि अहिले जुन अन्तरिम सरकार भनेर चाहिँ गठन गरेको छ, मलाई त्यसमा चाहिँ अलिकति पूर्ण रूपले विश्वास पनि छैन र अविश्वास पनि छैन कि यो मत्यम लिएर गएको छ। यसले चाहिँ के गर्नुपर्छ भनेदेखि अब यो हुन त अन्तरिम सरकार भनिसकेपछि यो संविधान पनि नयाँ लेख्नुपर्ने हो, नयाँ संविधानबाट सुरु गर्नुपर्ने हो होइन।
हजुर,
त्यो पनि भएको छैन।
यहाँलाई यो मन्त्रीमण्डलमा चित्त नबुझेको?
मलाई चित्त नबुझेको कुरा चाहिँ के हो भने उहाँहरूले जो चाहिँ हिजो जेनजीको त्यो आन्दोलनमा टेकेर आइसकेपछि उहाँहरूले जे कुरा गर्छु भन्ने प्रतिबद्धता गर्नुभएको थियो नि, त्यो चाहिँ उहाँहरूले गरिहाल्नु पर्ने, सुरु गरिहाल्नु पर्ने, उहाँको चाहिँ ठ्याक्कै यो गर्छु भन्ने कुरा चाहिँ
हजुर हजुर, प्रत्यक्ष कार्यकारी निर्वाचन,
हजुर, प्रत्यक्ष कार्यकारी के अरे हजुर, त्यो पनि कार्यान्वयन हुनुपर्छ।
प्रदेश
अर्को भनेको चाहिँ जुन जेनजीमाथि भएको दमन त त्यो त उहाँहरूले चाहिँ निष्पक्ष ढङ्गले छानबिन गर्नु पर्यो नि त त्यसलाई त।
हजुर हजुर, घुसपैठलाई हजुर हजुर।
होइन। कति शहीद भयो हाम्रो बाल छोराछोरी जस्तो, अनि सानो सानो बालबालिकाहरूले ज्यान गुमाए, त्यो दिन म पनि रोएको थिएँ, अहिले पनि मेरो आँसु झरिरहेको छ। त्यो हाम्रै सन्तानहरू हो, नेपाली अनि बालबच्चाहरू थियो, युवाहरू हो, भोलिको देशलाई त्यो परिवर्तन गर्ने एकदम जोससँग आउने।
हजुर हजुर
अहिले हेर्नुहोस् न जेनजीहरूको त्यो अभिव्यक्तिहरू अनि मिडियामा बोलेको सुन्दाखेरि मलाई अचम्म लाग्छ कि अब चाहिँ नेपालमा चाहिँ यस्ता युवाहरू चाहिँ फेरि पनि जन्मिएछ भनेर म चाहिँ गर्व गर्छु कि
हजुर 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 ए हस् हजुर हस् हस् हस्
त्यही भन्न चाहन्छु। अब तपाईँको मिडियाबाट म यही आग्रह गर्न चाहन्छु, जति मन्त्रीमण्डल छ उहाँले राम्रो काम गरोस्, उहाँले चाहिँ लोकप्रिय त्यो वाइफाई चाहिँ के अरे निःशुल्क दिने कुराहरू होइन। अब त गहिरो ढङ्गले जनताले कसरी चाहिँ अनि सेवा गर्न सकिन्छ त्यो बारेमा पनि जानु पर्यो। अब चुनावको कुरा त छँदैछ, चुनाव हिजो पनि भएको थियो, फेरि पनि हुन्छ। चुनाव हुनु ठुलो कुरा होइन, तर नेतृत्व कस्तो आउँछ भन्ने कुरामा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ हेर्नुपर्ने कुराहरू हुन्छ होइन, त्यो कुराहरू हामीले हेरौँ भन्ने कुरा राख्न चाहन्छु।
हस्, धन्यवाद। चुमाङ हाम्रो बिचमा हुनुहुन्थ्यो। यताबाट चेरुङ तामाङ धादिङबाट, उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ र उहाँले पनि जेनजीले जुन आन्दोलनमा उठाएका भावनाहरू थिए, प्रत्यक्ष कार्यकारी निर्वाचन र सँगै प्रदेश खारेज, यो हुन सकेन। यो अन्तरिम सरकारमा आम नागरिकबाट निष्कलङ्क एउटा महावीर पुनप्रति मात्र मान्छेहरूले, आम नागरिकहरूले विश्वास दर्शाएको हामीले पाइरहेका छौँ। विभिन्न क्षेत्रबाट मन्त्री बनेका कसै यति बेला फेरि म यो प्रसङ्गलाई यहाँहरूको बिचमा जोड्ने छु। यति बेला कोही दर्शक हाम्रो सम्पर्कमा रहनु भएको जानकारी प्राप्त गरिरहेको छु। नमस्कार हजुर,
नमस्कार हजुर,
कहाँबाट कसको आवाज लिँदैछौँ?
म जौलहेल कुसुन्तीबाट राजु बोगटी हजुर।
राजु बोगटी कुसुन्तीबाट, यहाँको विचार राख्नुहोस्।
हजुर हजुर, सर्वप्रथम त ग्लोबल टिभी लगायतकै हजुर सहितलाई विजयादशमीको शुभकामना, देश विदेशमा रहेका हिन्दू धर्मावलम्बीहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
हाम्रो तर्फबाट पनि यहाँहरू सबैलाई।
हवस् त, धन्यवाद। अब सर्वप्रथम त मेरो के भने यो जेएनजीको आन्दोलनबाट बनेको सरकार हो कि यो बिचौलियाकैबाट बनेको हो? जुन छानबिनको लागि जब सरकार गठन भइसकेपछि विगतका यिनीहरूका सम्पत्तिहरू रोक्का विभिन्न ठाउँमा चाहिँ अलिकति निगरानी राखेर घर घरानमा पनि राख्नु पर्थ्यो भने कि यिनीहरूलाई अवसर दिएर चाहिँ नि गोदामका गोदाम पैसा जलेको पनि प्रत्यक्ष हाम्रा मिडियाहरू उहरूले पनि देखाएकै हो।
हजुर हजुर
अन्य व्यक्तिहरू पनि उहाँहरूभन्दा केही कमी र ऊ देखिँदैन हजुरको। 46देखि यतापट्टि भनेपछि बहुदल आयो, साक्षीबारीबाट चन्द्रशेखरको र यिनीहरूको घोषणाबाट विदेशकै उसबाट आएको हो।
हजुर हजुर
देश सुहाउँदो व्यवस्था पनि होइन र जनताले चाहेका पनि होइन। केही उसले चाहिँ लै परिवर्तन चाहिँ चाहने जनताहरू चाहिँ नि त्यही लयलयमा दौडे, केही मुठीभर व्यक्तिको लागि चाहिँ नि प्रजातन्त्र पनि आयो 46 सालमा।
हजुर हजुर
जब 62 63मा पनि 52 सालबाट चाहिँ नि गएर 17,000 मार्यो, त्यो पनि निमुखा जुन अपराधीलाई चाहिँ नि उनीहरूले मार्न पर्ने ठाउँमा चाहिँ त्यो नमारिकन चाहिँ नि पढाइरहेका शिक्षक क्रियापुत्री यस्ता व्यक्तिलाई मारेर गणतन्त्र भारतमा बारबुद्धि भएर आयो। अब यसबाट यिनीहरूकै अकुत सम्पत्तिहरू र सुनकाण्डदेखि लिएर त्यो त देखेको मात्र हजुरको भित्र यिनीहरूका गोदाम त कति र के भन्ने कुरा थाहा छैन। देशी विदेशी मुद्राहरू यिनीहरूसित त्यतिकै छन् पनि र यो सार्नलाई अवधि दिएको कारणले यो सरकार पनि भनौँ त्यत्रो शहीदहरूले अहिले 76जना पुगेको अवस्था छ भनेदेखि सुरक्षाकर्मी लगायत छ नि यो अवस्थामा पनि जेएनजीहरूको माग भनेको त के भने पहिला भ्रष्टाचारीलाई कारबाही थियो भनेदेखि अनि प्रदेशहरू खारेज र ऊ भने अन्तरिम सरकारले यो अहिले जुन गरेको छ कि खालि चुनावलाई फोकस गरेको छ, यो चुनाव मात्र यसको मूल उद्देश्यको लागि जेएनजीले आन्दोलन गरेका हुन् कि यी भ्रष्टहरूलाई किन निगरानी गरेको छैन, उनीहरूको सम्पत्ति इष्टमित्र कुलकुटुम्बमा भएको सम्पत्तिहरू रोका किन गरेको छैन?
हजुर हजुर
अब यो देशमा सुशासन र कायम के भने एउटालाई भजाउने एक चरण एउटा गएर आफ्नो व्यक्तिगत मकसद मात्र पुरा गर्ने हो कि? सर्वप्रथम त मैले भन्नु पर्यो भन्नुहुन्छ भने यो सरकारलाई पनि चुनावलाई भन्दा पहिला भ्रष्टाचारीहरूलाई नियन्त्रण र यो गुन्डा दादागिरीहरूको र उसको चाहिँ नि अलि भनौँ न व्यापक रूपमा भइरहेका छ, यिनीहरूलाई नियन्त्रण लिएर सुशासन र अमन चयन र भ्रष्टाचार मुक्त बनाउन पर्ने ठाउँमा अहिले प्रशासन क्षेत्रमा हेरौँ त्यतिकै स्थानीय तहदेखि लिएर केन्द्रीय तहसम्म चाहिँ नि भ्रष्टाचार नभएको ठाउँ पाउनलाई मुस्किल छ हजुरको।
हस् हजुर हजुर हजुर
0.1% पनि गतिलो मान्छे छैन होला प्रशासनिक तर्फ पनि, होइन व्यवस्थापिका कार्यपालिका न्यायपालिकामा हेर्ने भने कोही भन्दा कोही कमी छैनन्।
हजुर हजुर
अब त्यसले गर्दा मैले भन्नु पर्यो भने यो कार्यपालिका व्यवस्थापिका न्यायपालिका त्यो 46बाट यता भएकाको सबै सम्पत्तिहरू यसलाई डिजल्भ गरेर चाहिँ नयाँबाट सुरुवात गर्यो भने केही हुनसक्छ हजुरको, नत्र यही चुनाव यही झुन्ड यही हुँदा मैले भन्नु पऱ्यो भने हामीलाई चाहिने भनेको प्रजातन्त्र एउटा चाहिन्छ।
हजुर हजुर,
प्रजातन्त्रको नाममा चाहिने यो विदेशी प्रजातन्त्र हामीलाई चाहिने, देश र माटो सुहाउँदो र भूगोल सुहाउँदो, इतिहास भूगोललाई समेट्ने, जनतालाई र देशलाई समेट्ने खाले हामीलाई चाहिन्छ हजुर। अब हामीले नै पढ्दा भन्नुहुन्छ भने इतिहास भूगोलदेखि लिएर राष्ट्रको भनौँ मेचीदेखि महाकालीसम्मका सबै अध्ययन गर्नु पर्थ्यो हजुरको सानैदेखि।
हस् हजुर हजुर हजुर।
अब अहिले छैन, नैतिक शिक्षा छैन, हेर्नुहोस्, एकले अर्कालाई टेर्ने अवस्था छैन, करप्सन त्यस्तो छ।
सर हजुर,
त्यसले गर्दा चाहिँ सर्वप्रथम चाहिँ के भन्नुहुन्छ भने यो सरकारलाई पनि जुन जेएनजीबाट बनेको हो भनेदेखि उहाँहरूले चाहिँ पहिला यो संविधान खारेज गरेर अन्तरिम संविधानको धारा तयार गरेर जानुपर्छ। किनभने राष्ट्रपतिबाट अनुमोदन होला होला, राष्ट्रपतिकै काण्ड भन्नुहुन्छ भने भनौँ उहाँकै छोराहरू विदेशमा र बङ्गाला र हजुर।
राजु सर, हामीले यहाँको आशय बुझ्यौँ, अहिलेलाई छुट्यौँ।
हस् हजुर, हस्, धन्यवाद, नमस्कार हजुर, हस् हस्।
हस्, धन्यवाद। उहाँ हुन्थ्यो राजु बोगटी कुसुन्तीबाट। विभिन्न खालका व्यवस्थाहरू परिवर्तन भए, विभिन्न व्यक्तिहरूको देहान्त भयो, तर हामीले महसुस गर्न खोजेको माटो सुहाउँदो प्रजातन्त्र लोकतन्त्र हो, जुन खालको यहाँ व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका जतातुकै जहाँ पनि जाउँ हामी आम नागरिकले घुस नखुवाएसम्म कुनै पनि काम बन्दैन। यी सरकारी कर्मचारीहरू, यी व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका सबैभन्दा पहिला उचित कानुन निर्माण गरेर यिनलाई तह नलगाएसम्म आम नागरिकले स्वच्छ हिसाबले आफ्नो काम कर्तव्य निर्वाह गर्ने वातावरण बन्दैन भन्ने खालका आशय पनि व्यक्त गर्नुभएको थियो। समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भूगोलहरूको हितलाई केन्द्रमा राखेर यो जेनजीहरूको मागलाई सम्बोधन गरेर यो सरकारले चुनावलाई मात्र ताकेता नगरेर यी विषयहरूलाई, यी पाटाहरूलाई मध्यनजर गरोस् भन्ने उहाँका आग्रह थिए। र सँगै यो देशमा अन्तरिम सरकार बनेको छ, महावीर पुन कुनै पनि हिसाबबाट सबैको मनमा बस्न सफल भएका छन्, विभिन्न तह र तबकाबाट गएका छन्। सञ्चार मन्त्रीले सञ्चार माध्यममा, सञ्चार गृहमा जुन खालका समस्याहरू छन् तिनलाई यो अन्तरिम सरकारको मन्त्री भएकै बेलामा पन्छाउने प्रयत्न गरून्, हिम्मत गरून्। यसै गरी कृषि मन्त्री भएका छन्, कृषि मन्त्री भएका कृषि मन्त्रीले यो देशका किसानहरूलाई कहिले पनि माइती घरमा आन्दोलन गर्नुपर्ने, डोरीमा झुन्डिनुपर्ने, आगोमा पेट्रोल शरीरमा खनाएर आगोमा जल्नु नपर्ने व्यवस्था निर्माण गरून्। र अन्य जुन जुन विभागका मन्त्रीहरू छन्, आफ्नो विभागका मान्छेहरूले कुनै पनि कारणले ज्यान मार्न बाध्य बन्ने परिस्थिति निर्माण नहोस्। आजका लागि यिनै विषयवस्तुसँगै कार्यक्रम न्युज टुडेबाट बिदा हुने बेला भएको छ। यतिन्जेलसम्म टेलिभिजनको पर्दामा न्युज टुडे हेर्नुहुने तमाम आदरणीय दर्शकमा विशेष आभार व्यक्त गर्दै हामी महाअष्टमी पर्वको टेलिभिजन परिवारका तर्फबाट विशेष शुभकामना व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।